नेपाली भूभाग मिचिरहेको कालापानी क्षेत्रमा भारतले आफ्ना सुरक्षा निकाय थपिरहे पनि नेपालतर्फको सुरक्षा उपस्थिति भने 19 किलोमिटर वरसम्म शून्य रहेको छ। ब्यास गाउँपालिका 1 छाङ्ग्रू गाउँबाट दक्षिण पूर्व टिङ्कर खोला नजिकको सीतापुल प्रहरी चौकी नै नेपालको पश्चिमी सीमातर्फको अन्तिम सुरक्षा उपस्थिति हो। जीर्ण अवस्थाको यो चौकीमा सहायक प्रहरी निरीक्षकको नेतृत्वमा 13 जनाको टोली छ। सीमा क्षेत्रको एकमात्र चौकी भएकाले स्थानीय नागरिकलाई सुरक्षा दिन दायित्व पनि यही टोलीमाथि रहिआएको छ। नेपाली भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर भारतले हालै जारी गरेको नयाँ नक्सा अनुसार नेपाल भारत सीमा वारिपारी कौवा र गुन्जी क्षेत्र पर्छ। नेपालतर्फको ठाउँ कौवा हो भने भारततर्फको गुन्जी कौवाबाट कालापानी 9 किलोमिटर उत्तरमा पर्छ। यी दुई बिन्दुबीच मात्रै भारतका आधा दर्जन सुरक्षा अङ्ग रहेका छन्। नेपालतर्फ भने कौवाबाट 10 किलोमिटर ओर गागामा त्यही एउटा सीतापुल चौकी रहेको छ। चीनसितको रणनीतिक क्षेत्र समेत भएकाले भारतले भने उक्त ठाउँहरूमा सुरक्षा निकायहरूको उपस्थिति बढाउँदै लगेको छ। भारतीय सेना, सीमा सुरक्षा बल, भारतीय बोर्डर पुलिस लगायत सुरक्षा निकायका करिब 10,000 जनशक्ति तैनात रहेको स्थानीय बताउँछन्। भारतले अहिले कालापानी हुँदै लिपुलेकसम्म मोटर बाटो बनाइरहेको छ। कालापानीबाट लिपुलेक करिब 10 किलोमिटर र त्यहाँबाट चीनको सीमा लिपुपास 3 किलोमिटरमा पर्छ। गुन्जीबाट चीनको सीमा पुग्न सबैभन्दा नजिक र सजिलो भएकाले भारतले यो क्षेत्रलाई 2018 सालदेखि हडप्दै आएको स्थानीय बताउँछन्। कालापानी क्षेत्रमा आफ्ना सैनिक राखेदेखि नै भारतीय पक्षले नेपालीलाई आवत जावतमा समेत अवरोध गर्दै आएको छ। यो नाकाबाट भारत चीन व्यापार सुरु भएदेखि नेपालीलाई असहज भएको हो। पञ्चायतकालमा सदरमुकाम खलङ्गाबाट टिङ्कर नाकासम्म झन्डै 125 किलोमिटर घोरेटो बाटो बनेको थियो। यो बाटो बनेपछि ब्यास क्षेत्र जान सहज भएकाले नेपाली र भारतीय नागरिक नेपालकै घोरेटो बाटोबाट ब्यास क्षेत्रको कुञ्चामा वर्षेनी बसाइसराई गर्थे। सीतापुलको करिब 4-5 किलोमिटर पर कौवाको किनारामा नेपाल भारत जोड्ने काठे पुल रहेको र त्यहीँबाट उक्त क्षेत्रका भारतीयले कुञ्जामा बसाइ सार्ने गरेको टिङ्करका वृद्ध शोभानसिंह टिङ्करी बताउँछन्। पछि उक्त काठेपुल कटानमा पर्यो। त्यसपछि अहिलेको सीतापुलको करिब 100 मिटर यता टिङ्कर खोला महाकालीमा मिसिने ठाउँमा पुल बनाइएको थियो। त्यही पुल पनि नदीले कटान गरेको धेरैपछि सीतापुल बनाइएको हो। बहुदल आए यताको केही समयसम्म पनि नेपाल भारत सीमा क्षेत्रमा निर्बाध आवत जावतमा रोकटोक थिएन। माओवादी द्वन्द्व चर्किएपछि भारतीय पक्षबाट आवागमनमा अवरोध गरिएको ब्यासका बुढापाका बताउँछन्। सशस्त्र द्वन्द्वकालमा नेपाली सुरक्षाकर्मी ब्यास क्षेत्रमा जान सकेनन्। द्वन्द्व सकिएपछि घोरेटो बाटो बिग्रिएको भन्दै राज्यले उक्त क्षेत्रमा आफ्नो उपस्थिति देखाउनमा चासो नदिएको स्थानीयको बुझाइरहेको छ। ब्यास क्षेत्रमा नेपाल प्रहरीका 2 युनिट छन्, ती पनि अस्थायी। त्यहाँ 6 महिना मात्र प्रहरी बस्छन्, चिसोका बेला बेसी झर्छन्। नेपाली सेना कहिलेकाहीँ गस्तीमा जाने गरे पनि छाङ्ग्रू हुँदै टिङ्कर गाउँसम्म पुगेर फर्कने गरेको छ। बाटो नभएकाले विगत 2-3 वर्ष यता वर्षको एकपल्ट हुँदै आएको गस्ती पनि रोकिएको छ। ब्यास क्षेत्रमा जाने बाटो नभएकाले गत वर्ष सेनाको गस्ती सुनसेराबाट फर्किएको थियो। स्थानीयका अनुसार प्रहरीको उपस्थिति पनि चौकी गाउँ आउजाउमै सीमित छ। स्थानीयले केही सूचना दिए त्यसलाई माथिल्लो निकायमा खबर गर्छन्। केन्द्रसम्म स्थलगत र अद्यावधिक रिपोर्ट बिरलै मात्र पुग्ने गरेको छ। नेपालका सुरक्षाकर्मी तथा राज्यका अन्य प्रतिनिधिको उपस्थिति नहुँदा ब्यास क्षेत्रमा पछिल्लो समय भारतीय पक्षले धमाधम सडक पुलहरू बनाइरहेको छ। नेपाली पक्षले भने यस्ता गतिविधिलाई थाहै नपाए जस्तो गर्दै आएको स्थानीयको गुनासो रहेको छ। नेपाली पक्षले भारतलाई सुरक्षा योजना बिनै अन्तर्राष्ट्रिय नदीमा काठेपुल राख्न दिएपछि सीमा अतिक्रमण हुन थालेको हो। एक स्थानीयले भने समयमै यस विषयमा सरकारले चासो दिएको भए अतिक्रमण यो हदसम्म हुने थिएन। पछिल्लो समय भारतीय भूमिकै बाटोमा निर्भर यहाँका बासिन्दा सीमा क्षेत्रमा समस्या खडा हुँदा झन कठिनाई हुने गरेको बताउँछन्। यतिबेला सबैभन्दा बढी मारमा स्थानीय सौका समुदाय रहेका छन्। सरकारी स्तरबाट कुनै पहल हुँदैन। उक्त समुदायका एक अगुवाले भने सीमा क्षेत्रका समाचार पत्रपत्रिकामा आउने बित्तिकै भारतीय सुरक्षाकर्मीले हामीमाथि केरकार सुरु गरिहाल्छन्। ब्यासको दुई गाउँमा 6 महिना मात्रै बस्ती बस्छ। छाङ्ग्रू र टिङ्करमा बस्दै आएका सौका समुदायले बाँकी महिना बन्दोबस्तीका सामान घोडा र खच्चडलाई बोकाएर लैजानुपर्छ। यसका लागि नेपालतर्फ हिँड्न मिल्ने बाटो छैन। उनीहरू सिमानामा पास बनाएर भारतको बाटो हुँदै आवत जावत गर्न बाध्य।
छन्। यति बेला चिसो बढ्न थालिसकेकाले बेसी झर्ने बेला भएको छ। सात समुद्र पार गरे जस्तै टिङ्कर र छाङ्ग्रुबाट खलङ्गा झर्न बराबर रहेको बताउने गर्छन् स्थानीय बासिन्दाहरूले। यस्तो मर्काको बारेमा हाम्रो सरकार सधैँ बेखबर छ, उनीहरूको भनाइरहेको छ। भारतले जारी गरेको नक्सामा नेपाली भूभाग मिचिएको भए पनि स्थानीयवासीलाई त्यस विरुद्ध आवाज उठाउँ भन्न सकिने अवस्था नरहेको उनले दुखेसो गरे। बसाइसराईका लागि हालसम्म भारतीय क्षेत्रका सौका समुदायको सहयोग रहँदै आएको भए पनि पछिल्लो सीमा विवादको कुराले त्यसैमा पनि अवरोध हुन सक्ने स्थानीयको चिन्ता रहेको छ। नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेत समेटेर भारतले नक्सा जारी गरेपछि अब उसको चर्को विरोधभन्दा पहिले आफू बलियो हुनुपर्ने यहाँका जनप्रतिनिधिहरूको धारणा रहेको छ। प्रदेश र स्थानीय जनप्रतिनिधिहरूले अलग अलग विज्ञप्ति जारी गर्दै भारतको विरोधभन्दा पनि मौसम अनुकूलका संरचना निर्माण गरी स्थायी रूपमा ब्यास क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति जनाउनु पर्नेमा जोड दिएका छन्। सत्तारूढ दलका सांसदहरूले जारी गरेको प्रेस विज्ञप्तिमा पछिल्लो भारतीय नक्साबारे ध्यानाकर्षण भएको जनाए पनि ठाडो विरोध छैन। ब्यास क्षेत्रमा सुरक्षाका लागि खटिने नेपाल प्रहरी बस्ने प्रहरी चौकीहरू जीर्ण अवस्थामा छन्। छाङ्ग्रु र टिङ्करमा राखिएको प्रहरी चौकीको भौतिक संरचना जीर्ण बन्दै गएकाले तत्काल नयाँ संरचना निर्माण गरी सुरक्षाकर्मीलाई खटाउन सांसदहरूको माग रहेको छ। यहाँबाट प्रतिनिधित्व गर्ने सांसदहरूले सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल राखिनुपर्ने र ब्यासीहरूलाई आफ्नै देशको बाटो भएर सदरमुकाम खलङ्गासम्म आवत जावत गर्नका लागि बाटो बनाइनुपर्ने माग गरिरहेका छन्। दशकौंदेखि थाँतीरहेको अतिक्रमणको विषयलाई कूटनीतिक पहल मार्फत समाधान गरिनुपर्ने उनीहरूको धारणा रहेको छ। झन्डै एक दशकदेखि निर्माण थालिएको दार्चुला टिङ्कर सडकमा प्रगति नभएको भन्दै उनीहरूले सडक निर्माणको जिम्मा नेपाली सेनालाई दिन आग्रह गरेका छन्। सामरिक र त्रिदेशीय सीमा क्षेत्र ब्यासको कौवामा तत्काल सशस्त्र प्रहरीको सुरक्षा पोस्ट स्थापना गरी बाह्रै महिना सुरक्षा उपस्थिति गराउनु पर्नेमा उनीहरूको जोड रहेको छ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया सेयर गरेर सम्पूर्ण नेपाली समक्ष र सम्बन्धित निकायसम्म पुर्याउन सहयोग गर्न नभुल्नुहोला।